दक्षिण भारतीय सुपरस्टार अल्लु अर्जुन अभिनीत बहुप्रतीक्षित फिल्म पुष्पा 2 द रुलले पहिलो दिनमै 175 करोड भन्दा बढी कमाई गरेको छ। यो सँगै एसएस राजमौलीको ओस्कार विजेता फिल्म RRR लाई पछाडि पार्दै फिल्मले ओपनिङ डेमा बक्स अफिसमा नयाँ रेकर्ड बनाएको छ। फिल्म 12,000 स्क्रिनमा रिलिज भएको थियो। पोस्ट प्रोडक्सनमा ढिलाइका कारण 3D मा फिल्म रिलिज गर्ने योजना रद्द गरिए पनि स्क्रिनिङहरू 2D र 4DX मा फिल्म रिलिज भएको थियो। स्पेशल स्क्रिनिङमा 10 करोड 10 लाख भारु कमाएको फिल्मले भारतीय बक्स अफिसमा 165 करोड भारुको ओपनिङ गरेको छ। यो सँगै पहिलो दिन फिल्मको कुल कलेक्सन भारतमा 175 करोड 10 लाख भारु भएको छ। फिल्मले तेलुगुमा 95 करोड 10 लाख, हिन्दीमा 67 करोड, तमिलमा 7 करोड, कन्नडमा 1 करोड र मलयालममा 5 करोड भारु कमाएको छ। पुष्पा 2 द रुलले रामचरण र जुनियर एनटीआरको RRR फप्रट कलेक्सनमा निकै पछाडि छाडेको छ। RRRले पहिलो दिनमा 133 करोड कमाएको थियो। फिल्मको कमाई सप्ताहमा थप उकालो लाग्ने अनुमान गरिएको छ। सुकुमारद्वारा निर्देशित यस फिल्ममा रश्मिका मन्दना र फहद फासिल पनि मुख्य भूमिकामा छन्। चलचित्रले एडभान्स बुकिङदेखि बक्स अफिस कलेक्सनसम्म रेकर्ड नै रेकर्ड राखेको छ। विश्वव्यापी रूपमा 275 करोड भारुको ओपनिङ गर्ने प्रक्षेपण गरिएको यस चलचित्रले अग्रिम बुकिङमा बाहुबली 2 र KGF 2 को रेकर्डलाई समेत तोडेको थियो। पुष्पा 2 मा रक्तचन्दनको पैसा उठाउन कन्टेनरभित्र 40 दिन बसेर जापान पुगेका पुष्पराज फाइटबाट देखिन्छन्। 40 दिनसम्म कन्टेनरमा थुनिएको व्यक्ति जिउँदो मात्रै निस्किँदैन। कन्टेनरभित्रको अँध्यारोमै उसले जापानिज भाषा सिकिसकेको हुन्छ। रक्तचन्दनको तस्करहरूको नायक छन् पुष्पराज। पुष्पाको राजलाई प्रहरी अफिसर शेखावतले रोक्न खोज्छन्। पुष्पा 2 को केन्द्रीय कथा यही वरिपरि घुमेको छ। अल्लु अर्जुनको अभिनय सदाबहार छ। रश्मिका मन्दनाको भूमिका लामो नभए पनि अभिनय गजबको छ। चलचित्रले अल्लु अर्जुनको उत्कृष्ट प्रदर्शन, उच्चस्तरीय एक्सन दृश्यहरू र सशक्त सङ्गीतका कारण सकारात्मक समीक्षा प्राप्त गरेको छ। पहिलो भागमा दिहाडी मजदुरबाट चन्दनको तस्कर बनेका पुष्पा राज अल्लु अर्जुन अब आफ्नो क्षेत्रमा जनताको प्रिय बनेका छन्। उनको बढ्दो प्रभावले शत्रुहरूको संख्यामा पनि बढेको छ भने विशेष गरी एसपी भंवर सिंह शेखावत फहाद फासिलसँग पुष्पा आफ्नो परिवार र प्रतिष्ठा जोगाउन सङ्घर्षरत छन्, जसमा श्रीवल्ली रश्मिका मन्दनाको साथ छ। कथाले पुष्पाको व्यक्तिगत र व्यावसायिक जीवनका चुनौतीहरूलाई प्रस्तुत गर्दछ। अल्लु अर्जुनले पुष्पा राजको भूमिकामा आफ्नो अभिनयको नयाँ उचाइ छुँदै दर्शकहरूलाई मोहित पारेका छन्। उनको स्वाभाविक अभिनय, नृत्य र एक्सन दृश्यहरूले चलचित्रलाई विशेष बनाएको छ। रश्मिका मन्दनाले श्रीवल्लीको भूमिकामा सशक्त उपस्थिति जनाएकी छन् भने फहाद फासिलले खलनायकको रूपमा प्रभावशाली प्रदर्शन गरेका छन्। निर्देशक सुकुमारले चलचित्रलाई उच्चस्तरीय एक्सन, भव्य सेट र गहिरो भावनात्मक पक्षहरू समेटेर प्रस्तुत गरेका छन्। सिनेमेटोग्राफी, VFX र सङ्गीतले चलचित्रलाई दृश्यात्मक रूपमा आकर्षक बनाएको छ। यद्यपि कथामा केही गहिराईको कमी महसुस हुन सक्छ र चलचित्रको लम्बाइले केही दर्शकलाई लामो लाग्न सक्छ। पुष्पा 2 the rule एक सम्पूर्ण मनोरञ्जनात्मक चलचित्र हो जसले दर्शकहरूलाई अल्लु अर्जुनको करिश्मा, सशक्त कथा र उत्कृष्ट प्राविधिक पक्षहरूद्वारा बाँधेर राख्दछ। यदि तपाईँ एक्सन, ड्रामा र भावनात्मक कथाहरू मन पराउनुहुन्छ भने यो चलचित्र तपाईका लागि खराब नहुन सक्छ।